तेरो पाराले
दुःख पायो साराले।
नेकपा होसियार, गगन दाई आउँदैछ। नेकपा होसियार,
होसियार, होसियार,
नेकपा होसियार,
होसियार, होसियार,
नेकपा होसियार,
होसियार, होसियार,
नेकपा होसियार,
होसियार, होसियार।
गगन दाई आउँदैछ। नेकपा होसियार,
होसियार आउँदैछ।
नेकपा होसियार, नेकपा होसियार, नेकपा होसियार,
गगन दाई आउँदैछ। गगन दाई आउँदैछ। गगन दाई आउँदैछ।
नेकपा होसियार,
गगन दाई आउँदैछ।
केपी तेरो पाराले
दुःख पायो साराले।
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 नेकपा होसियार, नेकपा होसियार,
होसियार, होसियार, होसियार, होसियार,
नेकपा होसियार, गगन दाई आउँदैछ।
होसियार, होसियार।
नेकपा होसियार,
गगन दाई आउँदैछ।
नेकपा होसियार,
गगन दाई आउँदैछ।
नेकपा होसियार,
गगन दाई आउँदैछ।
केपी तेरो पाराले
दुःख पायो साराले।
केपी तेरो पाराले
दुःख पायो साराले। दुःख पायो साराले।
हामी भन्छौँ जय नेपाल। जब जब देशमा सङ्कट आउँछ त्यो बेलामा नेपाली काङ्ग्रेस अगाडि बढ्छ। परिवर्तनको सम्भावना भनेको नेपाली काङ्ग्रेस मात्र हो। आदरणीय जुलुसमा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै अब हाम्रो केही समयको लागि यो छोटो मन्तव्य हाम्रो गगन दाइले राख्नुहुनेछ। गगन कुमार थापा, नेपाली काङ्ग्रेसका गगन कुमार थापाजी आउनुभएको छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। Hello, hello.
KP Oli सरकारको असंवैधानिक कु विरुद्धको नेपाली कङ्ग्रेसले देशैभरि आयोजना गरेको विरोध सभा अन्तर्गत आज देशैभरि 753वटै स्थानीय तहमा विरोध सभा कार्यक्रम आयोजना भइरहेको छ। त्यसै अन्तर्गत हामीले यो गोदावरी नगरपालिका, गोदावरी नगर कार्य समितिको आयोजनामा विरोध सभा कार्यक्रम आयोजना गरेका छौँ। सरकारद्वारा चालिएको असंवैधानिक कदम विरुद्धको यो विरोध सभा कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमका आकर्षक व्यक्तित्व आदरणीय नेता, प्रखर वक्ता युवा नेता गगन कुमार थापाज्यू हाम्रो माझमा आइपुगिसक्नु भएको छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस विरोध सभा कार्यक्रमको सभापतित्व गरिदिनु हुनको निमित्त म नेपाली कङ्ग्रेस गोदावरी नगर कार्य समितिका सभापति श्री सुरज श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रमका प्रमुख म सिधै माइक्रोफोन आजका कार्यक्रमका आकर्षक व्यक्तित्व युवा नेता प्रखर नेता आदरणीय गगन कुमार थापाज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो झन्डा यता।
यस नगरका पार्टीका सभापतिज्यू, नेपाली कङ्ग्रेसका नेता आदरणीय उदय शमशेर राणाज्यू, पार्टीको अन्य विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका सबै मेरा अग्रजहरू, साथीहरू, जनप्रतिनिधि साथीहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। जय नेपाल। आज हामी देशैभरिका पालिकाहरूमा प्रदर्शन गर्दैछौँ। म अहिले तपाईँहरूकै जिल्लाको गोठीखेल गाउँपालिकाको कार्यक्रममा सहभागी हुन पार्टीका अरू साथीहरूसँग जाँदैछु। मलाई विश्वास छ तपाईँहरूमध्ये धेरै साथीहरू जसलाई समयले साथ दिन्छ, तपाईँहरू त्यो कार्यक्रममा पनि आउनुहुन्छ र यो कार्यक्रम सम्पन्न गरेर मलाई आफ्नो पालिका फर्कनु पर्नेछ। त्यसैले यसलाई एकदमै संक्षिप्त रूपमा मात्रै केही कुराहरू राख्छु।
अरू कुराको विशेष रूपमा अहिले हामी गोठीखेलमा गर्छौँ। मेरो पहिलो कुरा, जुन उत्साहका साथ आज तपाईँहरू जुलुसमा निस्कनु भएको छ, तपाईँहरूले जुन जोसका साथ नारा लगाउनु भएको छ, यो उत्साहलाई यत्तिकै कायम राख्न र त्यसलाई अगाडि बढाउन आवश्यक छ। यो जबसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्या देवी भण्डारीसँग साझेदारी गरेर संविधान विघटन गर्ने काम गर्नुभएको छ, त्यसको पुनर्स्थापना नगरेसम्म काङ्ग्रेसले अब विश्राम लिँदैन। हामी कहिलेकाहीँ एउटा प्रश्नमा झुक्किने गरेका छौँ। तपाईँ संसदको पुनर्स्थापनाको पक्षमा हुनुहुन्छ कि निर्वाचनको पक्षमा हुनुहुन्छ भनेर कहिलेकाहीँ साथीहरू सोध्नुहुन्छ। गलत प्रश्नको गलत उत्तर आउँछ। यहाँ प्रश्न संसदको पुनर्स्थापना निर्वाचनको होइन, प्रश्न संविधानको पुनर्स्थापना गर्ने कि नगर्ने भन्ने हो। गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया सम्पन्न गरेर आएको, सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्ने काम गरेर आएको, शेरबहादुर देउवाको नेतृत्वमा संविधान कार्यान्वयन गर्ने काम गरेर आएको नेपाली काङ्ग्रेस आज प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यही संविधानमाथि को हुँदै गर्दा यसको साक्षी बस्न सक्दैन। हाम्रो कर्तव्य हो, हाम्रो धर्म हो यो संविधानलाई पुनर्स्थापना गर्ने। संविधानलाई पुनर्स्थापना गरिसके पछाडि देशले एउटा बाटो समात्छ र त्यो बाटो भनेको अन्ततः निर्वाचनकै बाटो हो। तर पहिलो कुरा संविधानलाई पुनर्स्थापना गर्ने। हामीले हिजो मात्रै हेऱ्यौँ, अदालतको बहसहरू सुन्यौँ, अदालतभित्र भएका कतिपय नयाँ कुराहरू बाहिर आएका छन्। यो सबै कुराले के देखाएको छ भने नेपालको प्रधानमन्त्रीको नाम के हो? केपी ओली। केपी ओलीलाई हामी के भनेर चिन्छौँ? खड्ग प्रसाद ओली होइन। प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयले अदालतमा भएको कागज चोरेर लिएर जाने काम, यो तहको कृत्य काम गरिसके पछाडि बडो दुःखको साथ मैले भन्नुपर्ने भएको छ, नेपालको प्रधानमन्त्री केपी ओलीको अर्थ खड्ग प्रसाद ओली होइन, कीर्ति प्रसाद ओलीको रूपमा उहाँको नाम हो। मलाई यो भन्दै गर्दा रत्तिभर पनि खुसी लागेको छैन। म प्रधानमन्त्री अपमान गर्ने यहाँ उभिएको होइन, तर यो किन भन्नुपर्ने आवश्यकता भएको छ भने असंवैधानिक संसद विघटन गर्ने कुरा त छँदैछ, तर एउटा प्रधानमन्त्रीबाट एउटा सानोभन्दा सानो नागरिकले, एउटा तल्लो स्तरमा बसेर काम गरेको नागरिकले समेत पनि कृत्य गर्ने कुराको कल्पना गर्न नसक्ने गरिकन अदालतमा कृत्य गर्ने, राष्ट्रपति कार्यालयमा कृत्य गर्ने, यो सबै एकपछि अर्को कृत्य काम गरेर ढाकछोप गर्ने कुराले प्रधानमन्त्रीले आज हामी सबैलाई लज्जित बनाउनु भएको छ। त्यसैले यो बेलामा काङ्ग्रेस के अपेक्षा गर्छ भने सर्वोच्च अदालतले केही गर्नु पर्दैन। अदालतले आज काङ्ग्रेसको सबतिरको जुलुस हेर्नु पनि पर्दैन, काङ्ग्रेसले हाम्रो आमसभा हेर्नु पनि पर्दैन, अदालतले प्रधानमन्त्रीलाई हेर्नु पनि पर्दैन। अदालतले जम्मा एउटा कुरा हेरिदिए पुग्छ, संविधान हेरिदिए पुग्छ। त्यो एउटा संविधान पल्टाओस्, संविधानको धारा ठेकिदिए पुग्छ। संविधानको धारा ठेकिसके पछाडि हामी ठिक ठाउँमा आउँछौँ। र आज यो बेलामा नेपाली काङ्ग्रेसको त्यस कारणले गर्दा हाम्रो कर्तव्य हो, हामीले सम्हाल्ने हाम्रो कर्तव्य हो। आज जुन स्थिति बनेको छ, यो स्थितिको सबैभन्दा ठुलो जिम्मेवार नेपाल कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री केपी शर्मा ओली, त्यसको साझेदार राष्ट्रपति विद्यादेवी भण्डारी। तर यो भन्दै गर्दा काङ्ग्रेसले कुरा बिर्सनुहुन्न र जनतालाई यो पनि बताउनुपर्छ, यो स्थिति ल्याइ पुर्याउने कुराको त्यत्तिकै दोषी नेपाल कम्युनिस्ट पार्टीभित्रको अन्य नेताहरू प्रचण्ड र माधव नेपाल पनि हो। उहाँहरूको अकर्मण्यताको कारणले गर्दा, लोभको कारणले गर्दा, म प्रधानमन्त्री बन्न पाउँछु भन्ने लालचको कारणले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको महत्वाकांक्षाको शिकार नेपालको संविधान बन्न पुगेको छ। त्यसैले आदरणीय साथीहरू, पार्टीका साथीहरू, अग्रजहरू, खास गरिकन युवा साथीहरू, मेरो तपाईँहरू सबैलाई आग्रह छ, नेपाली काङ्ग्रेस एउटा समय आउँछ, निर्वाचनमा जान्छौँ, निर्वाचन जित्छौँ, एकपटक फेरि देशको जिम्मा लिन्छौँ, गर्छौँ। तर त्यो ठाउँमा पुग्नुभन्दा पहिला आज नेपाल कम्युनिस्ट पार्टीले यत्रो सङ्कल्प गरेर गएर जिम्मा पाएर गएर हाम्रो नेतृत्वमा बनाएको संविधानमा जुन घाट गरेको छ, यसलाई दुर्घटनामा पर्न नदिने कुराबाट जोगाउनका लागि काङ्ग्रेस एकपटक फेरि एकताबद्ध भएर सानातिना सबै कुराहरू, मनमुटावहरू, पार्टीभित्रका सानातिना सबै कुरा बिर्सनु। यो बेला देश सङ्कटमा परेको बेला हो। यो संविधानको विषय मात्र होइन, तपाईँ हाम्रो भविष्य सङ्कटमा पर्छ। वैशाख 17 गते चुनाव भनिएको छ। वैशाख 17 गते चुनाव नहुँदै गर्दा 18 गते के हुन्छ कसैलाई थाहा छ? हाम्रो संविधानले कल्पना गरेको छ।
अनि एकपटक संविधानमाथि यत्रो अपराध भएर यसलाई सच्याइएन भने अर्को 10 वर्ष गयो, अर्को एउटा पुस्ता गयो। 15 सालमा यही भयो, बल्ल बल्ल संविधान बन्यो आयो, राजाको महत्वाकांक्षाले 30 वर्ष गयो, 47 सालमा फेरि संविधान आयो, माओवादीको दुशासन दरबारको षड्यन्त्रले फेरि भयो। यत्रो वर्षपछि बल्ल एउटा संविधान आएको छ। यसलाई बनाउँदै बनाउँदै सुधार्दै सुधार्दै यत्रो समस्या छ देशका, हाम्रा विषयहरू छन्, यसमा लाग्नुपर्ने ठाउँमा फेरि अर्को 10 वर्ष 15 वर्ष नेपाललाई खाडलमा हाल्ने, नेपाललाई दुर्घटनामा लिएर जाने, यो पनि के कारणले? नेपाल कम्युनिस्ट पार्टीभित्रको कलहको कारणले गर्दा। कलह पनि के को लागि? तपाईँको लागि हो, मेरो लागि हो। हाम्रो भविष्य कस्तो बनाउने भन्ने कुरामा प्रचण्ड र माधव नेपालको, माधव नेपाल र केपीको झगडा हो। को अग्लो कुर्सीमा बस्ने, को होचो कुर्सीमा बस्ने, तपाईँ मेरो सरकारको विषय हो, तपाईँ मेरो मतलबको विषय हो, तपाईँ र मेरो लागि हो, हाम्रो लागि हो। नेपाल कम्युनिस्ट पार्टीभित्रको नेताहरूको महत्वाकांक्षाको टकराव, त्यसको भारी तपाईँले किन बोक्ने, मैले किन बोक्ने, देशले किन बोक्ने, हाम्रो भविष्यले किन बोक्ने, यो पुस्ताले किन बोक्ने? जसले अपराध गरेको छ दण्ड उसले पाउँछ। अपराधीलाई दण्ड दिलाउने काम हाम्रो हो। नेपाल कम्युनिस्ट पार्टीले आजको दिनमा सिङ्गो देशप्रति घात गरेको छ, त्यसको दण्ड उहाँहरूलाई जनताले निर्वाचनको मैदानमा भोलि दिनेछन्। आजको अपराधी प्रधानमन्त्री केपी शर्मा ओली हो, जसले हाम्रो संविधानमाथि अपराध गर्नुभएको छ, त्यसको दण्ड हामीले दिलाउन सक्यौँ, ठिक ठाउँमा त्यसको संविधानलाई ल्याउन सक्यौँ।